पहिलो पत्नी हुँदाहुँदै दोस्रो पनि विवाह गर्न पाइने नेपालमै कानुन आएको छ। पहिलो पत्नी हुँदाहुँदै अर्को पनि विवाह गर्न पाइने कारणसहित कानुनको मस्यौदा तयार गरिएको छ। कानुन मन्त्रालयले यस्तो मस्यौदा तयार पारेर दोस्री महिलाको सामाजिक जीवनको सुरक्षाका कारणलाई औँलाएको छ। मुलुकी अपराध संहिता लागू भएको दिन 1 भदौ 2075 देखि पूर्ण निषेध रहेको बहुविवाह निश्चित परिस्थितिमा छुट हुने गरी सरकारले कानुन ल्याउन लागेको हो। विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी संहिताको धारा 175 को संशोधन गर्न लागि हो। दोस्रो विवाह हुनै नसक्ने कानुनी अवस्थालाई महिला पीडित हुन पुगेकाले कानुन संशोधन गर्ने तयारी अगाडि बढेको मन्त्रालयले जनाएको छ। कानुन मन्त्रालयका सचिव पारसवा ढुङ्गानालाई उद्धृत गर्दै विवाह गर्न हक स्वतन्त्र रहेको र कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्री महिलाको जीवन बर्बाद भएको र सडकमा पुगेको कारण कानुन संशोधन गर्न लागि हो। ढुङ्गानाले भनेका छन्, यसलाई रोक्न हामीले सशर्त सहितको दोस्रो विवाहलाई कानुनी मान्यता दिने व्यवस्था गर्न लागेका हौं।